बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति गठन गर्न प्रधानमन्त्री प्रचण्ड तयार। रवि लामिछानेमाथि निकै ठूलो वज्रपात। रवि लामिछानेको सहकारी ठगी प्रकरणमा प्रधानमन्त्री प्रचण्डले छानबिन समिति गठन गर्न सकारात्मक देखाएपछि एकाएक रवि लामिछाने राजीनामा दिने मुडमा, यस्तो छ रासोपाको तयारी। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति गठन गर्ने सरकारको तयारीपछि काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र शेखर कोइरालाबीच भ्रष्टाचार भेटवार्ता। शिक्षा मन्त्री सुमना श्रेष्ठको गुनासो, त्रिवीको शैक्षिक क्यालेन्डर लागू गर्न खोज्दा दलका भातृ सङ्गठनले अवरोध गरे, यो कानुन मान्यता छैन। बुटोल डुबानमा पर्ने गरी कति पर्यो पानी रातको। जसपा नेतृत्वको त्यो निर्णय जसले रोप्यो विभाजनको बिउ। कपिल वस्तुमा खोलाले बगाउँदा एकजनाको मृत्यु। विराटनगर महानगरपालिकाको न्यायिक समितिद्वारा 10 महिनाका लागि 69% मुद्दा छिनोफानो। गृहमन्त्री रवि लामिछानेका सीईओले तलब नपाएपछि छाडे जागिर, अब कसो गर्लान् रवि लामिछाने? काङ्ग्रेसले बोलायो संसदीय दलको बैठक। सहकारी ठगी विरुद्ध संसदमै सडक सङ्घर्ष पनि गर्नुपर्छ, नैना सिंह महर। प्रधानमन्त्री प्रचण्डसँगको भेटवार्तापछि रमेश लेखकले भने, हामी अरू निर्णय भोलि संसदीय दलबाट टुङ्गाउँछौँ। रविमाथि छानबिन समिति गठन हुने निष्कर्ष निस्कियो। चितवनमा विद्यार्थी लिन हिँडेको बसमाथि भीषण आगो लागि। संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दा कुनै पनि अवरोध नहुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। रविमाथि बढ्दै चुनौती, काङ्ग्रेसको मागमा एमाले माओवादी नै सहमत भएपछि रवि लामिछानेको पद चैट हुने सम्भावना। सहकारी ठगीका विषयमा लामिछानेमाथि छानबिन समिति बनाउन तयार भए प्रचण्ड र ओली। रविले देलान्त राजीनामा, यस्तो छ रासोपाको तयारी। संसदको अवरोध हटाउने बारे प्रधानमन्त्री प्रचण्डसँग काङ्ग्रेस भयो सकारात्मक। सदन खुलाउने बारे प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गर्दै सभामुख देवराज घिमिरे घर जग्गा कारोबार कम्पनी मार्फत गर्नुपर्छ। अध्यक्ष लोहनी राष्ट्रपतिका आर्थिक सल्लाहकार नेपालको राजीनामा स्वीकृत। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह भन्छन्, ओली नेतृत्वको सरकारलाई कारवाही गर्नुपर्छ। हिलचेयर सहितको र्याली र चक्काजाम काठमाडौँमा। सल्यानमा एक दम्पति मृत फेला। 32 पुतली हत्या प्रकरणमा पक्राउ परेका 4 जना 16 वर्ष मुनिका। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले यो सरकारले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारलाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरेका छन्। उनले आज सामाजिक सञ्जाल मार्फत यस्तो माग गरेका हुन्। उनले भनेका छन्, झापास्थित गिरिबन्धु चिया बगान गिरिबन्धु टी स्टेट अन्तर्गत रहेको झन्डै 344 बिघा जग्गा साटफेर गर्न दिने तत्कालीन केपी ओली सरकारको निर्णयलाई सर्वोच्चका संवैधानिक इजलासले सर्वथा अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त भन्दै हदबन्दी छुटमा दिएको जग्गाको प्रयोजन समाप्त भएमा उक्त जग्गा सरकारले फिर्ता लिनुपर्ने फैसला गरेको छ। उनले अब त्यहाँ कि चिया बगान हुने कि त यो जग्गा सरकारको हुने उनले बताएका छन्। उनका अनुसार यो जग्गा अहिलेको अवस्थामा 10 अर्बभन्दा बढी धेरै मूल्यको रहेको जानकारी गराए। अब तत्कालीन सरकारलाई कारबाहीको भागीदार बनाउनुपर्छ यो सरकारले। उनले भनेका छन्, जसले बैना गर्नुभएको छ यो जग्गाको लागि अब कानुनी प्रक्रियाबाट बैना फिर्तामा जानुहोला, तपाईहरूको जग्गा प्राप्तिको बाटो सकिएको छ। देशको अर्बौंको सम्पत्तिलाई एकल प्रयासले जोगाउन सफल भएको भन्दै उनले कानुनी सल्लाहकार ओमप्रकाश अर्याललाई धन्यवाद दिएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बिना अवरोध प्रस्तुत हुने दावी गरेका छन्। जेठ 1 गते यानि कि भोलि राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसद प्रस्तुत गर्ने कार्यक्रम तय गरिएको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरण छानबिन समिति नबनेसम्म संसद चल्न नदिने चेतावनी दिइरहेका बेला प्रधानमन्त्री दाहालले आज बिहान काङ्ग्रेस नेतृत्वसँग गम्भीरतापूर्वक छलफल गरेको र भोलि बेलुकासम्म सरकारको नीति तथा कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्ने विश्वास व्यक्त गरेका छन्।
उनले काङ्ग्रेससँग सहमतिको ढोका खोल्नका लागि आफूले गम्भीरतापूर्वक छलफल गरेको पनि स्पष्ट पारे। आइतबार दिउँसो राष्ट्रिय सभा गृहमा आयोजित एक कार्यक्रमपछि न्युज एजेन्सी नेपालसँग संक्षिप्त कुराकानी गर्दै प्रधानमन्त्री दाहालले काङ्ग्रेससँग सोमबार भोलि बेलुकासम्म छलफलबाट निष्कर्ष निकाल्ने जानकारी दिएका छन्। उनले भने, मैले त्यही ढोका खोल्नका लागि गम्भीरतापूर्वक नै आज प्रतिपक्षसँग छलफल भएको छ। अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास छ भने भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्छ। यता प्रधानमन्त्री दाहालसँगको भेटपछि नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लामिछानेमाथि छानबिन समिति गठन गर्न संसदीय समिति बनाउन प्रधानमन्त्री दाहाल सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा आफूलाई केन्द्रमा राखेर संसदीय छानबिन समिति बनाइए सरकारबाट नै बाहिरिने तयारीमा जुटेका छन्। रासपाका सभापति समेत रहेका गृहमन्त्री लामिछानेले काङ्ग्रेसले आफू विरुद्ध गलत मनसाय राखेर छानबिन समिति बनाउन खोजेको भन्दै समिति बनाइए सरकारमा नबस्ने कुरा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराइसकेका छन्। लामिछानेले यही अडान प्रमुख सत्तापक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि गराइसकेका छन्। काङ्ग्रेसले भने गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको प्रमाण भेटिएको भन्दै तत्काल छानबिन समिति नबनाइए सदनको गतिरोध कायमै राख्ने र उत्पन्न परिस्थितिको जिम्मा सत्ता पक्षले लिनुपर्ने अडानमा छ। बजेट अधिवेशन सुरु भएको पहिलो दिनमै संसदमा सत्ता पक्ष र प्रतिपक्षबीच भिडन्तको दृश्य देखिएपछि प्रधानमन्त्री दाहालले सदनको अवरोध हटाउनको लागि गम्भीर वार्ता सुरु गरेका छन्। उनले नेपाली काङ्ग्रेसका नेताहरूसँग आज बिहान मात्रै बालुवाटारमा छलफल गरेका हुन्। सो छलफलमा प्रधानमन्त्री दाहालले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाएर अगाडि बढ्न सकिने वचन दिएको कुरा बाहिर आएको छ। प्रधानमन्त्री दाहालसँगको काङ्ग्रेस नेताहरूको भेटवार्तामा पार्टीको तर्फबाट सहभागी नेता रमेश लेखकले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन प्रधानमन्त्री दाहाल सकारात्मक भएको कुरा मिडियालाई प्रतिक्रिया मार्फत जानकारी दिए। उनले मिडियासँगको कुराकानीमा भनेका थिए, हामीले सहकारी सन्दर्भमा जे कुरा उठाउँदै आएका छौँ, संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्ना कुरा राखेका छौँ। प्रधानमन्त्री ज्यूसँग यो बारेमा कुराकानी भयो, हामीले आफ्ना कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनु भएको छ, सकारात्मक कुरा नै छ। हामीले आफ्नो कुरालाई यथावत राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक कुरा गर्नुभएको छ। प्रधानमन्त्री दाहालसँगको भेटवार्तापछि काङ्ग्रेसले भोलि बस्ने संसदीय दलको बैठकबाट थप निर्णय लिने जानकारी दिएको छ। तर अहिले काङ्ग्रेस नेताहरू रणनीतिक तय गर्न आन्तरिक छलफलमा जुटेका छन्। प्रधानमन्त्री दाहालसँगको भेटवार्तामा सहभागी काङ्ग्रेस महामन्त्री गगन थापाले भने आफ्नो समूहका नेता शेखर कोइरालासँग अब कसरी अगाडि बढ्ने भन्ने बारे छलफल अगाडि बढाएका छन्। उता गृहमन्त्री लामिछानेले आफूलाई मात्रै केन्द्रित गरेर छानबिन समिति बनाइए सरकारबाट बाहिरिने सन्देश बालुवाटारलाई पठाइसके। रासोपा सरकारबाट बाहिरियो भने प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार अल्पमतमा पर्नेछ। रासोपाले चाल्ने सम्भावित कदम र लिने निर्णयबारे प्रधानमन्त्री दाहाल सचेत छन्। उनले आज एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि काङ्ग्रेसको अडान र आफूले लिन लागेको निर्णयबारे संक्षिप्त कुराकानी गरेको बुझिएको छ। प्रधानमन्त्री दाहाल आज चितवन जाने भएका छन्। चितवनमा सोमबार बिहान 9 बजेको एक कार्यक्रममा समापन गरेर काठमाडौँ फर्किने बित्तिकै उनले सदनको अवरोध हटाउने बारे बोल्ड निर्णय लिने बुझिएको छ। गृहमन्त्री लामिछानेले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको काङ्ग्रेसको अडानका सामु झुक्न खोजेको र लतारिन लागेको भन्दै आफूले तत्कालै सरकारबाट बाहिरिने सङ्केत उनी निकट नेताहरूसँग गर्न थालेका छन्। प्रधानमन्त्री दाहालले कुन टीओआर सहित संसदीय छानबिन समिति बनाउने हो त्यो हेर्नुपर्ने कतिपय रासोपाहरूको भनाइ छ भने संसदीय छानबिन समिति बनाउन सकारात्मक देखिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने तयारी थालेको छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यानको बनगाड कुपिण्डे गाउँ नगरपालिका 4 देउलीका एक दम्पति मृत फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार अन्दाजी 34 वर्षीय मनोज बुढा र उनकी श्रीमती अन्दाजी 32 वर्षीय कमला बुढा मृत अवस्थामा फेला परेको बताइएको छ। श्रीमानले श्रीमतीको हत्यापछि आफूले पनि आत्महत्या गरेको जस्तो देखिएको जिल्ला प्रहरी कार्यालय सल्यान प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नवीन कार्कीले जानकारी दिए। कार्कीका अनुसार श्रीमती कमलाको शव माथिल्लो तलामा घाँटी रेटिएको अवस्थामा फेला परेको र श्रीमान मनोज तल्लो तलामा झुन्डिएको अवस्थामा फेला परेको बताइएको छ। प्रमुख प्रहरी प्रमुख कार्कीकै नेतृत्वमा घटनास्थलमा पुगेर प्रहरीले आवश्यक अनुसन्धान थालेको छ। त्यस्तै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री लामिछानेले सहकारी ठगीमा पक्राउ पुर्जी जारी भई फरार रहेका जीबी राईलाई अघिल्लो सरकारले भगाएको आरोप लगाएका छन्। आज शनिबार बिहान चितवनमा पत्रकारसँग कुराकानी गर्दै लामिछानेले राई भाग्दा सरकारमा को थियो भनी प्रश्न गरेका हुन्। उनले राईलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको बताएका छन्। यत्रो समस्या आउँदा आउँदै भगाएको किन, भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भएको हुनाले हरसम्भव कोसिस भइरहेको छ। केही प्रक्रिया पूरा गर्नुपर्छ, हामी निरन्तर कोसिसमा छौँ पक्राउ गर्न। राईलाई नेपाल ल्याउनु मलेसियाका गृहमन्त्रीसँग आफूले छलफल गरेको उनले बताए। यसका लागि थप राजनीतिक र कूटनीतिक पहल आवश्यक रहेको तर्क उनले गरेका छन्। उनले भएका मान्छेको मात्र उदाहरण नदिन आग्रह गर्दै पक्राउ पर्ने क्रम पनि बढेको बताए। टेलिभिजनमा कार्यक्रम प्रस्तोताका रूपमा रहेका जीवी राईसँग सहकार्य गरेका र विभिन्न सहकारी ठगीमा समेत मुछिएका कारण अहिले गृहमन्त्री लामिछानेमाथि दबाव बढेको छ। राई लामिछानेकै संरक्षणमा रहेको आशंका पनि कतिपयले गर्न थालेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। नेपाली नोटमा नेपालको नक्सा छाप्ने सरकारको निर्णयपछि विवादित अभिव्यक्ति दिएका नेपालप्रति ओली खनिएका हुन्। पार्टी निकट बुद्धिजीवी परिषदको शनिबार भएको भेलालाई सम्बोधन गर्दै उनले भने, नेपालले नेपालको नक्सा राखेर नयाँ नोट छाप्ने भयो, आफ्नो देशको नक्सा सधैँ झैँ राख्ने भयो, अर्को देशलाई टाउको दुख्यो। नेपालले नेपालको नोटमा नेपालको नक्सा किन राख्यो भन्दै अर्को देश यहाँ राष्ट्रपतिको विज्ञ सल्लाहकार भनेको एउटा जागिरे यस्तो नक्सा राख्न पाइन्छ भनेर बोलीमा लोली मिलाउँछन्, अन्तर्वार्ता दिन्छन् नेपाललाई हेप्ने कुरामा। नेपालीले कर तिरेको पैसाले राष्ट्रपतिको सल्लाहकार बनेको व्यक्तिले राष्ट्रहितका विपरीत अभिव्यक्ति दिएकोमा उनले गम्भीर आपत्ति समेत जनाएका छन्। अध्यक्ष ओलीले भने, योभन्दा निन्दनीय अरू के हुन्छ? कस्ता दलालहरू कुन कुन ठाउँमा पुगेका छन् भन्ने कसरी देखिएको छ? कहाँ गयो देशभक्ति? हामीले अर्काको देशको नक्सा छापेका छैनौँ नि, हाम्रो देशको नोटमा हाम्रो नक्सा छाप्छौँ, टाउको किन दुख्यो बाबा? अरूलाई त ठिकै थियो। देशको सर्वोच्च संस्था राष्ट्रपति कार्यालयमा गुड लगाएर त्यस्तै तत्त्वहरूले गुड लगाउने ठाउँ हो त्यो, उनले आक्रोश हुँदै भने, कस्तो देशद्रोही व्यक्तिहरूले जागिर खाएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टी सरकारी दलहरूले फुटाएको प्रतिक्रिया दिएका छन्। अध्यक्ष यादवले एमाले र माओवादी केन्द्रको नाम नलिई सो प्रतिक्रिया दिएका हुन्। शनिबार जनकपुर पुगेका अध्यक्ष यादवले पत्रकारहरूसँगको कुराकानीमा दुई चारजना लोभी पापी पार्टी फुटाएर गएको उनको भनाइ छ। उनले कुकुरले टोक्यो भने त्यही कुकुरलाई आफूहरू टोक्न नजाने टिप्पणी गरे। जुन दलले तपाईँको पार्टी विभाजन गर्यो त्यही पार्टीले नेतृत्व गरेको सरकारमा सहभागी भई रहनुहुन्छ भन्ने पत्रकारको जिज्ञासामा उनले सो टिप्पणी गरेका थिए। उनले भने, कुकुरले टोके भन्दैमा कुकुरलाई टोक्न जाँदैन। अध्यक्ष यादवले पार्टी फुटाएर जानेहरू अन्त्यबाट फुटेर आएको र स्वार्थ पूरा गरेर बाहिरिएको आरोप लगाए। उनीहरू अरू थप स्वार्थ पूरा गर्न अन्त्य गएको समेत उनको टिप्पणी छ। उनले भने, दुई चारजना लोभी पापी यताउति भए पनि मुक्तिको आन्दोलन भने रोकिँदैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विमलेन्द्र निधिले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने बताएका छन्। नेता निधिले जनकपुरमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै वर्तमान सत्ता पक्षले सहकारी ठगी प्रकरणका विषयमा छानबिन समिति बनाउन नदिएको आरोप लगाए। उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि लागेको सहकारी ठगी प्रकरणको आरोप सत्य हो वा होइन भन्ने विषयको संसदीय छानबिन समिति मार्फत छिनोफानो हुनुपर्ने उनको माग छ। गृहमन्त्री लामिछानेले संसदमा स्पष्टीकरण दिएर मात्र हुँदैन, त्यसका लागि संसदीय छानबिन समिति गठन नै एकमात्र निकास हो। छानबिन समिति गठन गर्न सरकार तयार नभएसम्म सदन चल्न नदिने अडान दोहोऱ्याउँदै उनले सांसदहरूले जनसरकारका विषय सदनमा उठाउन नपाएपछि सदनको बैठक बस्नुको कुनै अर्थ नरहेको उनको भनाइ छ। चितवन, भैरवा र पोखरामा सहकारीमा भएका अनियमितताबारे प्रहरीले छानबिन समेत गरेको नेता निधिले उल्लेख गरे। फरक प्रसङ्गमा उनले मुलुकभरिका आगलागी पीडितलाई सरकारी पक्षबाट आवश्यक सहयोगका लागि आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केन्द्रमा दलहरूबीच फेरिरहने समीकरण र नयाँ सत्ता गठबन्धनसँगै कोशी प्रदेश सरकार अस्थिर बन्ने गरेको छ। दलीय समीकरण फेरिसँगै प्रदेशमा त्यसको प्रत्यक्ष असर देखिने गरेको छ। हालै कोशी प्रदेश सरकारको नेतृत्व फेरिएर अस्थिरतालाई निरन्तरता दिएको भनेर टिप्पणी भइसकेको छ। अस्थिरताको निरन्तरताको कारण कोशी प्रदेश सभाको दोस्रो कार्यकालमा हालसम्म 6वटा सरकार फेरिसकेका छन्। कुनै पनि सरकारले लामो अवधि काम गर्न नपाएको ठूलो उदाहरण बनेको छ कोशी प्रदेश। कोशी प्रदेशमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की 7 महिनापछि फेरि मुख्यमन्त्रीको जिम्मेवारीमा फर्किएका छन्। उनलाई प्रदेश प्रमुख परशुराम खापुले संविधानको धारा 168 उपधारा 5 बमोजिम बिहिबार मुख्यमन्त्री पदमा नियुक्ति गरेका हुन्। कार्कीले शपथ लिएर कार्यभार सम्हालिसकेका छन्। तत्कालका लागि 2 जना मन्त्री पनि नियुक्ति गरेका छन्। एमाले र माओवादी केन्द्रका समेत गरी 52 जना सांसदको समर्थनमा कार्की मुख्यमन्त्री बनेका हुन्। समर्थन गर्नेमा नेकपा एमाले र माओवादी केन्द्रका समेत गरी 52 जना सांसदको समर्थनमा कार्की मुख्यमन्त्री बनेका हुन्। समर्थन गर्नेमा एमालेका 39 र माओवादीका 93 जना सांसद छन्।
कोशी प्रदेशसभाको दोस्रो कार्यकालको 16 महिनाको अवधिमा कार्की तेस्रो पटक मुख्यमन्त्री बने। संविधानको धारा 168 को उपधारा 5 अनुसार असोज 27मा मुख्यमन्त्री नियुक्ति। नेपाली कांग्रेसका नेता केदार कार्कीले आफूलाई समर्थन गर्ने दलहरूले समर्थन फिर्ता लिएको 30 दिनभित्र पूरा भएको बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सहकारी अनियमिततामा गृहमन्त्री रवि लामिछानेको संलग्नता पुष्टि नभई आफू राजनीति छाड्न तयार रहेको बताएका छन्। हिजो शुक्रबार प्रतिनिधि सभा बैठकपछि गृहमन्त्री लामिछानेले आफूले ऋण लिएको प्रमाणित गर्न थापालाई चुनौती दिएका थिए। ऋण लिएको प्रमाणित गरे आफूले राजनीति छाड्ने र प्रमाणित नभई राजनीति छाड्न तयार हो भनेर लामिछानेले प्रश्न गरेका थिए। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री गगन थापाले पनि छानबिन गर्न संसदीय छानबिन समिति बनाए जुनसुकै चुनौती स्वीकार गर्ने बताएका छन्। संसदीय समितिबाट प्रमाणित गरे भइहाल्यो नि, गगन थापालाई पत्र मात्र किन काङ्ग्रेसलाई लज्जित गराइहाल्नुहोस्। उनले भने, पुष्टि भयो भने तपाईँले छोडे पनि हुन्छ, कहिले महाधिवक्ता कहिले प्रहरी प्रमुखलाई बोल्न लगाउने पर्दैन। संसदीय छानबिन समितिको नेतृत्व जसले गरे पनि हुन्छ, त्यहीबाट पुष्टि गरे भइहाल्छ। उनले आफ्नो बारेमा पनि आरोप लागेको उल्लेख गर्दै छानबिन गर्न समिति बनाइदिए हुने बताएका छन्। गृहमन्त्री लामिछानेले राज्यका संयन्त्रहरू प्रयोग गरेर प्रमाण लुकाइसकेको गगन थापाले आरोप लगाए। केपी ओलीले माया गर्नुभएको छ, प्रधानमन्त्री प्रचण्डले पनि माया गर्नुभएको छ, प्रहरी प्रमुख बोल्नु भएको छ, महान्यायाधीश वक्ता लगाउनु भएको छ। त्यति हुँदा पनि हामीले संसदीय समिति बनाऊ भन्दा भागेको भागे किन? सरकारको तर्फबाट महान्यायाधीश वक्ताको तहकिताक किकाक भएको ठाउँमा गएर बोल्न पाउँछ, अहिलेको महान्यायाधीश वक्तालाई मुद्दा हालिदियो भने लाग्छ भनेर पूर्व महान्यायाधीश वक्ताले भन्नुभएको छ। यस्तो काम सरकारले गर्न मिल्छ, उनले आक्रोश हुँदै भनेका छन्। अब संसदीय समिति नबनेसम्म संसद चल्न कुनै पनि हालतमा नदिने थापाको चेतावनी छ। पेलेर जान खोजे यो विषय संसदमा मात्र सीमित नहुने भन्दै काङ्ग्रेस महामन्त्री थापाले भने, संसदबाट अब सडकमा आउँछ, पुष्टि भएन भने मैले राजनीति छोडिदिन्छु, चुनौती मैले स्वीकार गरिसकेँ। नारायण काजी श्रेष्ठ गृहमन्त्री भएका बेलाको अनुसन्धान रिपोर्ट किन लुकाउनु भएको त्यति मात्रै बताइदिए हुन्छ। बुटोलवा पोखरामा भइरहेको अनुसन्धान किन रोकेको रविजी भन्दै उनले आक्रोश रूपमा प्रश्न गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रासोपाका सभापति एवं गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेस र गगन थापाहरूले आरोप लगाए जस्तो सहकारीबाट आफूले खुद फारम भरेर ऋण मागेको र लिएको प्रमाणित गरिदिए राजनीति नै छोडिदिने घोषणा गरेका छन्। तर प्रमाणित नगरे गगन थापाले राजनीति छाड्न तयार हुनुपर्ने गृहमन्त्री रवि लामिछानेको भनाइ छ। उनले गगन थापाले किर्ते कागज र काइते तर्क दिएर गोलमटोल जवाब दिन नपाउने टिप्पणी समेत गरेका छन्। संसदमा आरोप प्रत्यारोपपछि गृहमन्त्री लामिछानेले सामाजिक सञ्जाल मार्फत काङ्ग्रेस र गगन थापालाई यसरी खुला चुनौती दिएका हुन्। उनले संसदमा पटक पटक बोल्न दिए नेपाली काङ्ग्रेसको संसदीय छानबिन समिति गठनको मागको दोकान नै बन्द गरिदिने उद्घोष गरेका छन्। उनले आफूलाई एकपटक बोल्न दिन भने काङ्ग्रेस डराएको आरोप समेत लेखेका छन्। रवि लामिछानेले फेसबुकमा यस्तो लेखेका छन्, काङ्ग्रेस र गगन थापाजीहरूले आरोप लगाए जस्तो मैले खुद आफैले फारम भरेर उक्त सहकारीबाट ऋण मागेको लिएको प्रमाणित गरिदिनुहोस्, म राजीनामा दिन तयार छु। प्रमाणित नगरे तपाईँ राजनीति छोड्न तयार हो कि होइन? कृत्य कागज र कायद तर्क दिएर गोलटाल गर्न जवाब दिन पाइँदैन। म संसदीय छानबिनसँग र तपाईँहरूको देश डुबाउने राजनीतिकसँग डराएको मान्छे छैन, तर मलाई मात्र एक पटक बोल्न दिन तपाईहरू चाहिँ किन डराएको? डर र रवि लामिछाने एक ठाउँमा बस्दिनन् थापाजी, बुझ्नुभयो कि भएन? हेक्का होस्, एकपटक बोल्न त दिनुस्। संसदीय छानबिन समिति मागको दोकान तत्काल बन्द हुन्छ। तपाईहरूलाई सहकारी पीडितको मुद्दासँग कुनै सरोकार छैन। तपाईहरूलाई केवल मलाई बदनाम गराउनु छ, हेक्का राख्नुहोस्। म पनि यो सार्वभौम संसदको सर्वाधिक मतप्राप्त जननिर्वाचित प्रतिनिधि हुँ। म माथि लागेको सङ्गीन आरोपहरूको बारे एकपटक बोल्न समेत नदिने अनि तपाईहरूको आदेश मैले मान्नुपर्ने, 2 महिना निरन्तर गाली गर्ने, झुट्टा आरोप लगाउने, मिडिया खेलाउने अनि एकपटक बोल्न पाऊँ भन्दा संसदमा बाटो छेक्ने, घेराउ गर्ने, अझ डरायो भन्ने, यही हो काङ्ग्रेसको लोकतन्त्र। प्रिय रासोपा परिवारका साथीहरू, शिर ठाडो राख्नुहोला। तपाईँको सभापतिले आजसम्म कसैलाई ठगेको छैन। हेक्का रहोस् गगन थापा। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 100को नोटमा नेपालको चुच्चे नक्सा छाप्ने निर्णयको विरुद्ध विज्ञ सल्लाहकारले अभिव्यक्ति दिएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलसँग जवाफ माग गरेका छन्। राष्ट्रपतिका सल्लाहकार चिरञ्जीवी नेपालले नोटमा नक्सा छाप्ने निर्णयबारे विभिन्न सञ्चार माध्यममा दिएको प्रतिक्रियाप्रति सङ्केत गर्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टीको संसदीय दलको बैठकमै यसबारे प्रतिवाद गर्न सांसदहरूलाई निर्देशन दिएका छन्। नेपालले नोटमा नेपालको नक्सा छाप्नुभन्दा अर्को देश कराएको सुनियो, किन अर्को देश कराएको, किन करायो होला भन्दै गर्दा त राष्ट्रपतिका विज्ञ सल्लाहकार उत्तेजित भएका रहेछन्। कसका मान्छे र कस्ता मान्छे त्यहाँ जागिर खाएर बसेका छन्, उनले प्रश्न गर्दै भने, नेपालले नेपालको नक्सा छाप्दा अर्को देश रिसाउँछ भन्ने मान्छे राष्ट्रपतिको सल्लाहकार हुन मिल्छ? सल्लाहकारको यो भनाइ राष्ट्रपतिको हो कि हामी हो कि होइन, हामी उहाँलाई सोध्न चाहन्छौँ। अध्यक्ष केपी शर्मा ओलीले नेपालको राष्ट्रहित विपरीत र विद्वेष भएका व्यक्तिहरूले राष्ट्रपति कार्यालयमा गुट बनाएर बसेको ओलीको आरोप छ। नेपालको यति अहित जिताउने राष्ट्रिय भावनामा यस्तो विद्वेष भएका व्यक्तिले राष्ट्रपति कार्यालयमा गुट बनाउने यो के भएको? राष्ट्रपतिले यही भनाइबाट सुन्नुहोस्, यो साधारण कुरा होइन। राष्ट्रपतिका सल्लाहकार राष्ट्रपतिको आवाज हो कि हामी सुन्न चाहन्छौँ। राष्ट्रपतिको सल्लाहकारको भनाइलाई नेकपा एमाले गम्भीर रूपमा लिएको र जवाफ मागेर पनि ओलीले स्पष्ट पारेका छन्। राष्ट्रपतिको विज्ञ सल्लाहकार उफ्रिन्छ भने यो तमासा होइन, त्यस्ता मान्छे किन राख्न मिल्छ? यो प्रश्न हामी संसदमा गम्भीरताका साथ उठाउँछौँ। प्रधानमन्त्रीले जवाब दिनुहुन्छ कि राष्ट्रपति आफैले जवाब दिनुहुन्छ? ओलीले भने कि सल्लाहकार जहाँको हो त्यहीँ पठाउनुहुन्छ, के गर्नुहुन्छ उनले आक्रोश हुँदै भनेका छन्। साथै एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति बनाउन नहुने जिकिर गरेका छन्। शुक्रबार बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले व्यक्ति केन्द्रित बन्न नहुने बताए। अहिले संसदीय छानबिन समिति गठन गरेमा त्यसलाई काङ्ग्रेसले गृहमन्त्री लामिछानेको राजीनामा माग्ने ओलीको भनाइ छ। ओलीले भने रविजीको राजीनामा मागेका छैन भन्नुहुन्छ। आफ्नै बारे छानबिन गर्न समिति बनाइसकेपछि उपप्रधान तथा गृहमन्त्री पदमा बस्न मिल्छ भनेर छानबिन समिति बनेपछि राजीनामाको कुरा गर्नुहुन्छ। गृहमन्त्री लामिछानेलाई महाधिवक्ताको कार्यालयले स्पष्ट पारिसकेको ओलीको भनाइ छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक मुद्दाको फाइल बोकेर बहस गर्न जस्तो गरेर आउनु भएको छ। महान्यायाधिवक्ताको कार्यालय भन्दैछ केही पनि छैन, व्यक्तिमा नभएर समग्र सहकारीको छानबिन गर्नुपर्ने उनको भनाइ छ। यसमा काङ्ग्रेसले नमानेको ओलीले बताए। काङ्ग्रेसले भने यो अधिवेशनमा पनि संसदीय छानबिन समितिको माग दोहोऱ्याउने बताएका छन्। शुक्रबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले छानबिन समिति गठन नभएमा संसद चल्न नदिने निर्णय गरेको छ।